हजुर नमस्कार। हजुर,
नमस्कार,
हजुरको शुभ नाम?
प्रेमराज बस्याल, गैँडाकोट नगरपालिका वार्ड नम्बर 2।
हजुरलाई के के समस्या थियो पहिला?
मलाई सबभन्दा समस्या चाहिँ मलाई छातीमा अलिकति यो फोक्सोमा कालो दाग छ भनेर डाक्टरले चाहिँ एक्सरे गर्दाखेरि भन्नुभएको र त्यो कालो दाग के गर्दा हुन्छ त भनेको तपाईँले चाहिँ त्यो तान्ने औषधि तान्नुपर्छ भनेर मैले त्यो तान्ने औषधि ताने। म
इनहेलर होला त्यो होइन?
इनहेलर म इन्डियाको दिल्लीमा वेदान्त हस्पिटल पनि गएँ, त्यहाँ पनि त्यही तान्ने औषधि दियो। त्यसपछि फर्केर आएर त्यो सकियो, उसले दिएको 15 दिने औषधि सकियो। यहाँ आएर फेरि मैले जचाएँ, मलाई सन्चो भएको थिएन। अनि यहाँ आएर आशा हस्पिटलमा प्रकाश खतिवडा सरलाई देखाएँ, उहाँले एक महिनाको चाहिँ त्यो तान्ने औषधि दिनुभयो र मलाई चाहिँ अलिकति दौडधुप गर्ने हो भने स्याहाँ स्याहाँ भएर म उकालो चढ्नै नसक्ने भएको थिएँ। त्यही सन्दर्भमा हेल्दी लिभिङ नेपाल,
यो यसको अलावा पनि अरू केही पनि सुगरहरू प्रेसरहरू त केही थिएन?
मलाई प्रेसर छ,
प्रेसरको औषधि खाइरहनु भएको छ?
खाइराखेको छु, प्रेसरको औषधि खाइराखेको छु।
लगभग कहिलेदेखि खानुभएको छ प्रेसरको औषधि?
प्रेसरको औषधि खाएको 7-8 वर्ष भयो।
8 वर्षदेखि खाइरहनु भएको छ।
हजुर,
पछि चाहिँ यो श्वासको समस्याले चाहिँ अलिकति गाह्रो हुन्थ्यो।
हजुर।
हजुर,
त्यसपछि मैले यो हेल्दी लिभिङको जुन सिस्टम छ त्यो सिस्टमबाट चाहिँ सप्लिमेन्टहरू खाने हो भने ठिक हुन्छ भन्ने कुरा मैले चाहिँ जानकारीमा आयो मलाई। र बेलकुमारी भन्ने हाम्रो चाहिँ घरको साइडमा एउटा व्यवसाय गरेर बस्छिन्, उनले चाहिँ त्यो खाने गरेका रहेछन्, यो खाँदा ठिक हुन्छ बुवा तपाईँलाई भनिराखेको थिइन्, हामीले विश्वास गरेका थिएनौँ। केही समय एक महिना यदि यो के हो बुझ्नुपर्छ भन्दै थिएँ मैले। त्यही सन्दर्भमा अनि यो खाँदा राम्रै होला भन्ने किसिमको सोच पनि आयो भित्र। अनि बाई the way यहाँहरूको त्यहाँ उपस्थिति भएको अनुकूलमा र मलाई यस्तो यस्तो भएछ, मलाई त्यसपछि मलाई घुँडा दुख्ने, यो तल गोलीगाँठाहरू दुख्ने र म अस्ट्रेलिया दुईपल्ट गएँ, जाँदाखेरि यति औषधि बोकेर लैजान्थेँ मैले। र त्यो पेन किलर रहेछ, आज खायो खाना दिएन ठिक छ, भोलि खाएन भने फेरि दुख्छ, त्यस्तो भइरहेको थियो। त्यहाँबाट चाहिँ यो सप्लिमेन्ट चाहिँ भेस्टिज कम्पनीको यो सप्लिमेन्ट खान लागेपछि मलाई अहिले चाहिँ दुखिया छैन। मलाई चाहिँ अस्ट्रेलियाबाट आउने बित्तिकै म चाहिँ हिँड्नै नसक्ने भएको थिएँ, हिँड्दाखेरि मलाई चाहिँ स्याहाँ स्याहाँ पनि हुने, अनि त्यसपछि पिरमलाई फर्किने, हिँड्न नसक्ने भएको थिएँ। अहिले मलाई चाहिँ म हजुर यसभन्दा पहिला चाहिँ एकपल्ट मेरो घरमा आउनुभएको थियो, आउँदाखेरि यो लिएर आउनु पऱ्यो बुवा म जान्छु तपाईँ सक्नुहुन्न भन्नुभयो। र मैले चाहिँ होइन तपाईँहरूको चाहिँ भेस्टिज कम्पनीको औषधिले त म त अहिले त फुर्ती भएको छु, म आफै गएर लिएर आउँछु भनेर म दौडेर गएँ।
दौडिनु भएको
र मलाई चाहिँ अब मैले के भन्छु भन्दा it is not medicine, medicine सबै कुरा होइन जस्तो मलाई लाग्यो। किन भन्दा औषधिको सट्टा मान्छेलाई एउटा तन्दुरुस्ती हुनलाई चाहिँ उसलाई चाहिँ भिटामिन चाहिन्छ, ऊ तन्दुरुस्त हुनलाई चाहिँ हामीलाई खाद्य पदार्थहरू हामीले जस्तो हामीले दाल भात तरकारी खान्छौँ, पोषण चाहियो, त्यसले मात्रै पनि हुँदैन।
सही पोषण चाहियो,
हामीलाई इनर्जी पावर बढाउनको निमित्त हामीलाई चाहिँ अरू चाहिँ यस्ता किसिमका सप्लिमेन्टहरू खान पर्दो रहेछ भन्ने कुरा मैले अहिले फिल गरेको छु।
हो,
र अरू साथीहरूलाई पनि, दाजुभाइ इष्टमित्र छरछिमेक सबैलाई यो पैसा भन्ने कुरा केही पनि होइन, हातको मैला सुनको थैला के गर्नु धनाले भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्। पैसा छ, खातामा पैसा छ, आफू स्याहाँ स्याहाँ ह्याँ ह्याँ गरेर हिँड्न नसक्ने भएर बाँच्नु के के अर्थ भयो? त्यसैले साथीहरूलाई मैले के अनुरोध गर्छु भन्दा यो सप्लिमेन्ट चाहिँ हेल्दी लिभिङ यो सिस्टमको सप्लिमेन्ट खानुहोस्, यहाँहरूलाई चाहिँ ठिक हुन्छ, मलाई ठिक भयो भने अरूलाई पनि हुन्छ भन्ने मलाई विश्वास छ।
विश्वास छ। आमाको के अनुभव छ श्रीमानज्यूलाई अहिले हाँसी खुसी?
होइन, उहाँ एकदमै
आजकल त देवघाटतिर नाचे पनि देखिन्छ, जता हेरो कुनै पनि व्रतबन्ध विवाह छोडेको पनि देखिँदैन। कस्तो लागिरहेछ हजुरलाई?
उहाँलाई एकदमै खुसी लाग्छ सर। अब उहाँ हामी अस्ट्रेलियाबाट 10 महिना बसेर नेपाल आइयो। नेपाल आएपछि उहाँ चाहिँ सुतेको सुतै खाना दिए खाने, खाना भोक लागिराख्ने, हिँड्नै नसक्ने, खुट्टा पिँडौला गल्यो, पैताला पोल्यो, चक्कर लायो, दुनियाँ भन्ने म त्यसै मनै आत्तिए थियो। अब हिँड्न लाग्यो, वाकिङ जान पर्यो भनेर गयो, 3 ठाउँमा बसेर घर आउनुहुन्थ्यो।
आजकल हजुरले भेटाउन सक्नुहुन्न,
आजभोलि हिँड्न लाग्यो भने कहाँ पुग्नुभयो भनेर मैले बाटोमा हेर्नुपर्छ।
हेर्नुपर्छ, उल्टो भयो अब है हजुरलाई।
उल्टो भयो, म नसक्ने भइसकेँ।
बिल्कुल
उहाँ चाहिँ जे होस् राम्रो गरेछ। अब यसको विश्वासले गर्दाखेरि पनि अब मेरो सम्पूर्ण आफन्त अब सबैजनालाई यसमा सबैले खाइदिँदाखेरि तपाईँहरूको शरीरको रोग नियन्त्रण हुन्छ। अब औषधिले दबाइराखेको रोगलाई यो सप्लिमेन्ट प्रयोग गरेपछि बिस्तारै आफ्नो रोग निखारिदिन्छ भन्ने विश्वासमा छु म पनि। मेरो श्रीमानको सबै कुरा राम्रो हुँदै गएको देखेर त्यही आशले मेरो दाई भाउजू बहिनी दिदी आमा सबैलाई अनुरोध गर्न म यहाँ आएकी।
भन्दै भन्दै हुनुहुन्छ सबैलाई। सामान्यतया भनिरहनु जरुरी छैन, तैपनि खुसी हो कि आफूलाई ठिक भएको छ भने, आफूलाई राम्रो भएको छ भने अरूलाई पनि राम्रो होस् भन्ने हजुरको अपेक्षा हो।
हजुर हजुर, मेरो एकदमै
त डेफिनेटली मतलब दुवैजना खुसी हुनुहुन्छ अहिले।
हामी खुसी छौँ।
खुसी छौँ।
सप्लिमेन्टको अलावा पनि घरमा अरू केही कुरा प्रयोग भएको छ अहिले?
भएछ सर, सब प्रयोग भएछ।
के के प्रयोग गर्नुभएको छ याद छ?
अब हार्पिक ल्याइयो, अब
टोयलेट क्लिनर,
टोयलेट क्लिनर ल्याइयो, लिक्विड ल्याइयो घर सफा गर्ने, टुथपेस्ट, अनि भाँडा धुने, अनि
टुथपेस्टहरू, भाँडा धुने पनि,
अनि राइस आयल ल्याइयो अस्ति
नाइट क्रिम, अब राइस आयल
राइस ब्रान्ड ओइल त्यो पनि युज गरिरहनु भएको छ।
4 लिटर। त्यो नि युज गरेको छ।
गरिरहेको छ। एकदम चिया पनि युज गरेको, अब सिद्धिएछ, अब ल्याउने बेला हुन लाग्यो।
चिया पनि युज गर्नुभएको छ? ओके, मतलब घरमा आवश्यक पर्ने हर प्रोडक्ट्सलाई पनि यति बेला प्रयोग गरिरहनु भएको छ।
हजुर,
मेरो हिसाबले कन्सिस्टेन्सी गर्नुभएको छ। फ्रीवाला पनि पाइसक्नुभयो क्या?
फ्रीवाला पनि पाइसक्यो।
फ्रीवाला पनि ल्याइयो सर।
यसको मतलब लगातार हजुरले 4 महिना प्रयोग गरिसक्नुभयो प्रोडक्ट्सलाई
हजुर, अहिले 5 महिना भयो।
प्रयोग गरेर अहिले यति बेला फ्रीवाला पनि प्रोडक्ट्स लिएर खुसी हुनुहुन्छ।
हजुर,
त डेफिनेटली हामी पनि यति बेला चितवनमा नै छौँ र किनकि उहाँहरूको खुसी जुम मिटिङमा पनि उहाँहरूले आफ्नो खुसी व्यक्त गरिसक्नु भएको थियो। एउटा सायद भिडियो अलरेडी आइसकेको पनि छ युट्युबमा। जुममा उहाँहरूले आफ्नो जुन अनुभवलाई सेयर गर्नुभएको छ। त आज पनि दुवैजनालाई एकसाथ उहाँहरूको अनुभवलाई लिने म कति महिना भयो लगभग हजुरले सप्लिमेन्ट खान थाल्नु भएको?
सेप्टेम्बर 22बाट हो कि sir?
September 22, September, October, November, December, 3-4 महिना, 4 महिना करिब, 4
4 महिना पुगिसक्यो,
4 महिना पुग्यो।
महिना करिब, 4 महिना करिब भयो।
5 महिना चल्दैछ।
उहाँहरूले आफूलाई पनि ठिक गरेर अब अरूलाई पनि ठिक गर्ने तर्खरमा हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै बधाई छ।
हस्,
बस यसरी नै स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, खुसी रहनु है।
ल,
हस् त सर।
धन्यवाद।
नमस्कार।